What's up and welcome back to the new video. आजको भिडियोमा हामीले ज्याङ्गोमा टेम्प्लेट्सको बारेमा पढ्छौँ। अब पहिला हामीले चाहिँ HTML लाई कसरी रेन्डर गर्ने हेऱ्यौँ। अब अलिकति त्यसमध्ये हामीले CSS लाई पनि लिङ्क गर्ने कुराहरू भयो अनि त्यसमा टेम्प्लेट ल्याङ्ग्वेज हुन्छ। जसरी मैले डाटा फर्मबाट निकालेको थिएँ त्यसलाई मैले कसरी निकालेँ त भन्ने कुरा हामीले त्यहाँ चाहिँ बुझिन्छ। आज हामी ज्याङ्गो टेम्प्लेट ल्याङ्ग्वेज पढ्छौँ। यसमा स्ट्याटिक फाइललाई रेन्डर गर्ने कुराहरू चाहिँ पनि हामीलाई चाहिँ सिक्नु छ। स्ट्याटिक फाइलको कुराहरू मैले भने कि भनेन, तर नभनेको भए पनि आज चाहिँ मैले तिनी कुराहरू भन्छु। ज्याङ्गोमा या कुनै पनि वेब प्रोजेक्टमा टेम्प्लेट भनेको पेजेस हुन्, जुन पेजेसहरू युजरलाई हामीले देखाइन्छ। अब यहाँ ज्याङ्गो टेम्प्लेट ल्याङ्ग्वेज भन्न खोजेको के हो भने ज्याङ्गोले हामीलाई दिएको एउटा माध्यम हो जसद्वारा हामीले टेम्प्लेट्सहरूलाई रेन्डर गराउन सकिन्छ अनि जुन भाषा प्रयोग गरिन्छ त्यसमा रेन्डर गराउन त्यसलाई ज्याङ्गो टेम्प्लेट ल्याङ्ग्वेज भनिन्छ। अब हामीलाई जरुरी छ भनेर पढ्ने हो भने सिर्फ ज्याङ्गोको टेम्प्लेट ल्याङ्ग्वेजको दुई चारवटा कुरा पढ्न मात्र जरुरी छ, अरू सबै कुरा घोक्न जरुरी छैन। जस्तो हाम्रो यसमा ज्याङ्गोमा टेम्प्लेट लोडरहरू धेरै कुराहरू हुन्छ, तिनी कुराहरू एकदम जरुरी छैन। यदि हामीले आफ्नो कस्टम ब्याकएन्ड लेख्छौँ भने त्यस अवस्थामा हो, अनि कस्टम ब्याकएन्ड लेख्न जरुरी छैन, हैन। अब ज्याङ्गो टेम्प्लेट ल्याङ्ग्वेज भनेको कस्तो हुन्छ, कहाँ प्रयोग हुन्छ भन्दा कुनै पनि भ्यू बनाइन्छ भने त्यसमा भ्यूमा हामीले रिस्पोन्स पठाउँदा कन्टेक्स्ट भनेर त्यहाँ डिक्सनेरी पठाइन्छ हो। तिनी डिक्सनेरीहरू जब हाम्रो HTML पेजमा जान्छन् त्यतिखेर के हुन्छ, HTML पेजमा गइसकेपछि त्यतिखेर तिनी डिक्सनेरीका आइटमहरू एक्सेस गर्नको लागि हामीले की युज गरेर एक्सेस गरिन्छ। त्यसपछि त्यहाँ हामीले डाटा देख्न सकिन्छ। आज हामीले स्ट्याटिक फाइललाई कसरी लोड गर्ने भन्ने कुरा पनि हेरौँ, CSS लाई कसरी लिङ्क गर्न सकिन्छ त भन्ने कुरा पनि हेर्छौँ। कोड हेरौँ पहिला। अनि अब यहाँ गइसकेपछि एकचोटि लोड स्ट्याटिक भनेर पनि हामीले गरेका थियौँ नि, हैन। अब पहिला हामीले सुरुमा एउटा प्रोजेक्ट बनाउनु पर्छ। सेटिङले के भन्यो, एउटा रिस्टार्ट टु अपडेट भने, अहिले रिस्टार्ट गरौँला। अब यहाँ एउटा प्रोजेक्ट बनाउनु पर्यो। सुरुमा कोड नामको डाइरेक्टरीमा गएर Django admin start project example भयो, हैन, एक्जाम्पल भयो। ल क्लियर गर। अब python manage.py start app, app भयो, एप पनि स्टार्ट गर्यौँ। सुरुमा हाम्रो काम हुन्छ रेजिस्टर गर्ने, एपलाई यहाँ गएर रेजिस्टर गर्ने। ल स्ट्याटिक फाइलको कुरा गर्दा स्ट्याटिक रुट र हाम्रो स्ट्याटिक रुट र यहाँ स्ट्याटिक के भन्छ URL होला, यहाँ लास्टमा चाहिँ होला स्ट्याटिक URL स्ट्याटिकमा छ भन्न खोजेको। यहाँ गएर यदि हामीले स्ट्याटिक फोल्डर बनाउँछौँ भने, स्ट्याटिक बनाउँछौँ भने यसले यहाँ गएर हाम्रो हेर्छ, यता गएर सबै कम्प्लिटली हाम्रो स्ट्याटिक यसले लोकेसन चाहिँ बताउँछ भनेको के, स्ट्याटिक देखाउँछ, स्ट्याटिक भनेको के हो भन्ने कुरा भनेको। फर इक्जाम्पल अर्को हामीले कमान्ड कन्सोलमा गएर कोडभित्र गइसकेपछि अब python manage.py shell चालु गरिसकेँ मैले, हैन। सेल चालु गऱ्यौँ। एकचोटि यसलाई मैले क्लियर गर्छु। क्लियर गरेँ। अब from example dot settings import all, सबै इम्पोर्ट भयो। अब स्ट्याटिक URL, स्ट्याटिक युआरएल हेर्ने हो भने स्ट्याटिक नै आएको छ हैन। तर यहाँ मैले कम्प्लिटली देखाउन सकिन्छ कि भनेको के भएन। यहीँ पनि लेखेको छ static file such as CSS JavaScript भने यी कुराको लागि हो। अब स्ट्याटिकभित्र हामीले एपभित्र एउटा चाहिँ टेम्प्लेट फोल्डर पनि बनाऊँ। टेम्प्लेट्स पनि बनाऊँ। यसभित्र गएर home.html बनाऊँ, .html बनाऊँ। हामीलाई अब क्लाउड नामको पनि एउटा एआई छ, यसद्वारा हामीले होम पेजको लागि कोड मागौँ। Give me code for my e-commerce home page and CS page गऱ्यौँ भने अब यहाँ आएर हामीलाई यो कोड चाहिँ दिन्छ। ई कमर्सको होम पेजको लागि हामीलाई रियाक्ट चाहिएको होइन के अरे, HTML and CSS, हामीलाई HTML र CSS को रूपमा चाहिएको हो। In HTML and CSS भनौँ। ल, यति धेरै त चाहिँदैन नि त हामीलाई, यो HTML र CSS को रूपमा चाहिएको हो नि त। ल, अब हाम्रो स्टाइल जुन लेखेको छ नि, यसलाई हामीले छुट्टै लेख्ने हो कि यहाँ लेख्ने होइन। बिस्तारै बिस्तारै हुँदै जान्छ। अब हामीले सेटअप गर्ने कुराहरू के कस्तो छ यहाँ हेरौँ। सेटअप एउटा भ्यू लेख्नुपर्छ, जबसम्म त्यो आउँछ हामीले होम भ्यू लेखौँ, होम गरौँ, रिक्वेस्ट गरौँ। अब यसमा रिटर्न रेन्डर गरेर, रिटर्न रेन्डर त मैले सिकाएको थिएँ, सर्टकट फङ्सन हो, यसमा रिक्वेस्ट लेख्नुपर्छ। अब टेम्प्लेटको नाम के छ, home.html लेख्नु पर्यो हैन। अब यसमा डाटा के पठाउने त भनेको हेर, कन्टेक्स्टमा हामीले डाटा पठाइन्छ, डिक्सनेरीको रूपमा पठाइन्छ, नेम भनेर विशु पठाउने नि, विशु यस्तै डाटा मैले पठाउँछु। हो, यो डाटा पठाएको चाहिँ त्यहाँ गएर हामीले यहाँ गएर लिनु पाइन्छ। अब मैले बताउँछु, यहाँ आएर रिफ्रेस गरौँ। अब हेर सुरुबाट बन्दैछ। अब रिस्पोन्स एकदम फास्ट आइरह। यसले मलाई लाग्छ यो क्लाउड एआईको कोड चाहिँ एकदम अलि चाहिँ कोड चाहिँ टन थुप्रो आउँदो रहेछ कि हैन, आएको आइछ अटोमेटिकली, केही भएन। रिट्राई गरौँ। फेरि पनि इररै आउने हो कि, त्यही भएर सुरुमै कपी गरेर राखौँ कि सबै कुराहरू। के कपी गर्नु मिल्यो कि मिलेन हेरौँ है। यसले एकदम इरर देखायो, केही पनि कपी भएन। हमेसा अनएक्सपेक्टेड टोकन भन्छ। अहिले फेरि के इरर आएको, अहिले पनि भएन छोड। अब यसको लागि अब यसलाई हामीले धेरै टाउको दुखाउने होइन, यसले चाहिँ इरर दियो भएन। कोड जेनेरेट गर्यो ठिक छ, तर अलिकति चित्त बुझ्दो भएन कि भनिसकेपछि क्लाउड पनि डिपसिकमै जाऊँ। अब एकचोटि डिपसिकले हामीलाई काम गर्छ। एस हेर है, HTML and CSS in different file। ल, अब चाहिँ गर्छ यसले काम। हाम्रो भ्यू बन्यो, होम रिक्वेस्ट भयो। अब यसमा युआरएल चाहियो नि त एउटा, त्यसको लागि युआरएल्समा गएर कम्प्लिटली मैले इन्क्लुड गर्दैन, डाइरेक्टली नै यहाँबाट भ्यूमा इम्पोर्ट गरेर भ्युज इम्पोर्ट गर्ने, होम इम्पोर्ट गरेर डाइरेक्टली नै हामीले यहाँबाट पाथ भनेर विदाउट केही नगरिकन राखिदिएपछि अटोमेटिक होम पेज जस्तो बन्छ कि रुट युआरएलमा जान्छ भनेको। होम गर्ने नेम चाहिँ होम हुन्छ हैन। अब यसले हामीले फर्मेट गरौँ, सबै नै हटाइदिउँ, हामीलाई चाहिँदैन नि। ल, अब डिपसिकले हामीलाई एन्सर दिएको छ। डिपसिकको सिएसएस पनि थुप्रो छ, एचटिएमएल पनि थुप्रो छ हैन। एचटिएमएल कपी भयो, ल कम्प्लिटली लेख्यो। अब my e commerce store छ हो कि नै, my e commerce store H1 छ, अनि बाय भनेर नेम, किनभने नेम पठाएको छौँ नि त हामीले भ्यूबाट, नेम पठाएको छौँ, त्यहाँ विशु आउँछ अटोमेटिक होममा। यहाँ नेम छ नि, यहाँ विशु आउँछ कि, यसरी विशु आउँछ है। अब युआरएल ठिक छ, सेटिङ पनि ठिक छ, स्ट्याटिक युआरएल छ नि, यसले स्ट्याटिकलाई खोज्छ कि यहाँभित्र कहाँ छ कहाँ छ भनेर खोज्छ होइन। यहाँभित्र त सिएसएस लेखौँ एउटा style.css। अब सिएसएसमा कपी गरिदिउँ त्यसलाई, यहाँ गएर कपी गरौँ, यो होइन सिएसएस त हाम्रो यो हो नि त, कपी गऱ्यौँ भने पेस्ट गऱ्यौँ होइन। अब होममा गएर यहाँ लोड स्ट्याटिक लेख्नुपर्छ कि सुरुमा, लोड स्ट्याटिक गऱ्यौँ, यसले हाम्रो स्ट्याटिक जुन छ युआरएल त्यो लोड भयो भनेको कि। अब एचआरइएफमा के हुन्छ भने हामीले यहाँ लेख्दा स्ट्याटिक लेख्नु पर्यो नि एचआरइएफमा लेख्दा त, त्यसको लागि स्ट्याटिक लेखिसकेपछि स्ट्याटिक लेख्यौँ होइन। अब स्ट्याटिक भनिसकेपछि हाम्रो अब स्ट्याटिक युआरएल छ, त्यसपछि फाइलहरू के छ हाम्रो styles.css, style.css। ल, अब हामीले यसलाई चलाएर हेरौँ। Python manage.py run server। Server चलाएर हेर्दा अब होम पेजमा के इरर आयो, my name is my e commerce store ठिक्क आयो, केही बाई विशु भनेर आयो, एकैचोटिमा लोड भयो, केही समस्या भएन। होम सोप होइन, सबै कुराहरू हामीले यहाँबाट डाइरेक्टली स्ट्याटिकबाट हेरेर त युआरएल लोड भएको छ। त्यसपछि हामीले डाइरेक्टली जे नेम पठायौँ डिक्सनेरीको की लेखेर युज गर्न सकिन्छ, my dictionary dot की, यसरी यसलाई हामीले युज गर्न सकिन्छ। अब ट्याग्सको कुरा भयो, ट्यागलाई हामीले अगाडि पछाडि के दिने, पर्सेन्टेज साइन दिएर हामीले ट्याग युज गर्ने। ट्यागको लागि फिल्टर पनि हुन्छ, यसमा जस्तो ज्याङ्गोमा टाइटल लेख्यो होइन, अब यसले चाहिँ त्यसलाई टाइटलको रूपमा बनाइदिन्छ भनेको अगाडिको क्यापिटललाई यसले के भन्छ अप्पर केस गरिदिन्छ भनेको होइन। त्यसपछि अगाडिको सबै वर्डहरूलाई भनेको फिल्टरहरू लाग्छ, कमेन्टहरू पनि गर्नु मिल्छ। अनि ज्याङ्गो टेम्प्लेट ल्याङ्ग्वेजको एपिआईलाई यसले चाहिँ अलिकति कभर गर्छ। अब यहाँ आउने कुराले जस्तो टेम्प्लेट इन्जिन हुन्छ, हामीले इन्जिन फरक युज गर्न सकिन्छ। जस्तो अहिले ज्याङ्गोको ज्याङ्गो टेम्प्लेट इन्जिन युज गरेका छौँ होइन, अब अलग युज गर्न सकिन्छ। अनि अर्को छ Django template representer child compile template भन्ने टेम्प्लेटको कुरा भयो, इन्जिनको कुरा भयो, कन्टेक्स्ट भनेको जुन डाटा पास गरिन्छ त्यसको कुराहरू भयो होइन। अनि लोडर भने जसले चाहिँ टेम्प्लेटलाई लोड गर्छ, त्यहाँ चाहिँ हाम्रो बिल्ट इन लोडर छ, कस्टम लोडर पनि हामीले चाहिँ लेख्नु पाइन्छ। जे कुरा पनि कस्टम गराउनु पाइन्छ कि, किनभने कोडले बढी बनेको कोडलाई मोडिफाई गरे भइहाल्यो। कन्टेक्स्ट प्रोसेसर भनेको कस्तो हुन्छ भने यसले चाहिँ कन्टेक्स्ट प्रोसेसर भनेको यिनी फङ्सन हुन् जसले चाहिँ एउटा एचटिटिपी रिक्वेस्टलाई चाहिँ एउटा आर्गुमेन्टको रूपमा चाहिँ लिन्छ अनि चाहिँ डिक्सनेरी अफ डाटा जुन चाहिँ त्यसमा एड गर्नु छ तिनी कुराहरू चाहिँ त्यसले रिटर्न गर्छ। तिनीहरूको मेन युज भनेको चाहिँ एउटा चाहिँ डाटा एड गर्नु हो टेम्प्लेटमा, जसमा चाहिँ कोड रिपिट गर्नु नपरोस्, जुन चाहिँ सबै टेम्प्लेटले प्रयोग गरून्, त्यो काम गर्ने के हो यसको मेन उद्देश्य हो। अनि ज्याङ्गो प्रोभाइडमा ज्याङ्गोले चाहिँ धेरै built in context processor provide गर्छ, हामीले आफै लेख्न पनि पाइन्छ। टेम्प्लेट इन्जिनको कन्फिगर गर्नको लागि टेम्प्लेट्स नामको सेटिङमा गएर गर्न मिल्छ। त्यसमा हाम्रो एप डाइरेक्टरी भनेको ट्रु गरेपछि कुन कुन एप डाइरेक्टरी एपभित्र हेर्छ कि, अनि डाइरेक्टरी मात्र लेख्यो नि यहाँ DIRS, यो भनेको चाहिँ डाइरेक्टरीको लिस्ट जो आफूले स्पेसिफिकली दिन पाइन्छ कि यहाँ यहाँ हेर है भनेर चाहिँ दिन पाइन्छ कि, त्यसले यहाँ त्यहाँ चाहिँ फाइलहरू हेर्छ। अब त्यसपछि अप्सन नेम चाहिँ हामीले युज गर्न पाइन्छ। Option content backend specific setting भन्यो, अप्सनहरूले के के सेटिङहरू यहाँ चाहिन्छ त अप्सनको लागि भन्ने कुरा यहाँ हेर्दाखेरि स्ट्याटिक फाइलको कुराहरू आयो। यहाँ स्ट्याटिक फाइललाई कहाँ छ त खै, absolute static file, core setting, authentication message छ, स्ट्याटिक फाइलहरू पनि त हुनु पऱ्यो नि यहाँ त। स्ट्याटिकको कुराहरू सेटिङमै हुन्छ कि, स्ट्याटिकको कुराहरू, अप्सनको कुरा पनि होला यता कतै, आफूले हेर्नु पाइयो नि त, हेर्ने मन छ भने एचटिटिपीको यहाँ छ, अनि ग्लोबलाइजेसन, फाइल अपलोड, फर्म्स, अनि अप्सन थियो नि त, अप्सन होइन छैन अहिले यहाँ भेट्दैन, केही भएन। हाम्रो इ कमर्स स्टोरमा सिएसएस हेरेर कति मजाले लगाइसकेको छ, यो रिस्पोन्सिभ पनि होला। यहाँ हाम्रो आइफोन होइन छैन, 14 प्रो म्याक्स आएछ, स्यामसङ, फेसबुक फर एन्ड्रोइड अरे, एसुस जेनबुक फोल्ड, त्यसमा चाहिँ ठिकै छ, ठिकै छ। हाम्रो त्यति बढी रिस्पोन्सिभ पनि छैन छ त। के भयो, इरर त कुनै आएन। अब यो बन्द गर्नु फेरि इरर आउन्न कि, सब ठिक हुन्छ हेर है, ठिक भयो। अब एपिआईमा कस्तो हुन्छ भने एउटा गेट टेम्प्लेट नामको चाहिँ मोड्युल हुन्छ। एपिआई भन्दा पनि हाम्रो टेम्प्लेट लोडरको चाहिँ जुन मोड्युल छ त्यसमा हामीले हेर्ने हो भने अलिकति मेथडहरू पाइन्छ। त्यसमध्ये सुरुमा गेट टेम्प्लेट छ, जसले टेम्प्लेट नेम दिएपछि हाम्रो अनि युजिङ भनेको इन्जिन हो जुन आफूले लेख्नु छ, त्यसले चाहिँ त्यहाँबाट टेम्प्लेटलाई त्यसले लिने एक्सट्र्याक्ट गर्ने ट्राई गर्छ होइन, खोज्ने। अनि सिलेक्ट टेम्प्लेट भनेको त्यो टेम्प्लेट जो लिस्ट आउँछ त्यसमध्ये यसले चाहिँ के गर्छ, सिलेक्ट गर्छ तिनीहरूलाई। अनि एक्सेप्सन भनेको इरर आयो भने होइन, इरर आयो भने चाहिँ एक्सेप्सन यो रेज हुन्छ, ब्याकएन्ड ट्राइड चेन होइन। अब यसरी भनेको चाहिँ यिनी किवर्ड जुन हाम्रो नेम्ड आर्गुमेन्ट छन् तिनीहरूको काम भनेको तिनीहरूले के के भ्यालु लिन्छन् त भन्न खोजेको, ब्याकएन्डले कुन ब्याकएन्ड लिन्छ भनेको, अनि ट्राइडले लिस्ट अफ सोर्स कुन कुन ट्राई गरेर, चेनले चाहिँ list of intermediate template doesn't exist exception भनेर लिस्ट अफ इन्टरमिडिएट बिचमा आएका एक्सेप्सनहरूको कुराहरू गर्यो।
टेम्प्लेट सिन्ट्याक्स इरर पनि आउँछ, इररको कुराहरूमा, एक्सेप्सनमा। अनि टेम्प्लेट एउटा चाहिँ रेन्डर गर्छ, रेन्डर गरेर डाटा पठाइदिन्छ अनि रिक्वेस्ट चाहिँ यसले पठाइदिन्छ। रिक्वेस्ट भनेको चाहिँ एचटिटिपी रिक्वेस्ट हुन्छ। अनि इन्जिन मस्ट मेक it भनेको, as well as CSRF token available in the template भनेको। अब हरेक ब्याकएन्डमा हुने यिनी कुराहरू हुन् कि हामीले डाइरेक्टली बाहिर लेखिँदैन यिनी कुराहरू होइन। टेम्प्लेट हेरेर डाइरेक्टरीमा यसरी लेख्नु चाहिँ मिल्छ। अनि गेट टेम्प्लेट गऱ्यौँ भने सबै जताकतैको त्यसले निकाल्छ, जति छ जहाँ जे जे फाइल डाइरेक्टरी छ त्यहाँबाट निकाल्छ होइन। अनि हामीले चाहिँ सिलेक्ट टेम्प्लेट युज गर्न सकिन्छ, आफूले चाहिँ मन परेको जुन इच्छा अनुसार टेम्प्लेट हुन्छ त्यसलाई लेख्नको लागि युज गर्नको लागि होइन। होइन भने हरेक फाइलको पाथ आफूले दिने, कम्प्लिटली दिने, एउटा चाहिँ ट्री बनाएर चाहिँ फोल्डर स्ट्रक्चर राखेर गर्ने, त्यसरी गरे पनि मिल्छ। होइन भने अर्करी गरे पनि भयो। स्ट्याटिक फाइल लोड गर्नु पनि त आयो नि हामीलाई होइन र, स्ट्याटिक आएन र त स्ट्याटिक गऱ्यौँ, त्यहाँ कम्प्लिटली हामीलाई चाहिँ लोकेसन पायौँ हामीले। अब एउटा के काम गरौँ भने एउटा इमेज पेक्सेलमा गएर एउटा इमेज हामीले लियौँ कि है। जस्तो हामीले कुनै पनि इमेज लियौँ, यो इमेज लियौँ, ल डाउनलोड गरौँ, सेभ एज गरौँ, डाउनलोड्समा सेभ भयो। अब हामीले चाहिँ यसको ब्याकग्राउन्डमा इमेज राख्नु छ मानौँ होइन, ब्याकग्राउन्डमा इमेज राख्नु छ। अब त्यो त हाम्रो एचटिएमएल सीएसएसको कुरा हो। फर इक्जाम्पल हिरो भनेको नि, welcome to e commerce store, यो हिरो भनेको त्यही पेज हो कि कहाँ welcome to यसको। अब जुन सेक्सन हिरो छ नि, हिरोमा हामीले चाहिँ के दिने हो, एउटा इमेज राखिदिने हो। फर इक्जाम्पल यहाँ डाउनलोड गर्ने हामी यसलाई, ल आयो होइन। ए img.jpg भयो। स्टाइलमा हामीले के गर्न सकिन्छ, ब्याकग्राउन्ड जुन हाम्रो हिरो सेक्सन छ कतै न कतै छ, यहाँ हिरो छ, हेर ब्याकग्राउन्ड युआरएल hero.jpg छ, छैन नि त हाम्रो युआरएल होइन, style.css हुनु हो नि त, ए img.jpg हो नि त। अब यो हामीले एचटिएमएलमा गएर लेख्न पनि पाइन्छ, यहाँ त डाइरेक्ट लिन पनि पाइयो img.jpg। ल अब गएर रिफ्रेस गर्ने हो भने यसलाई अब रिफ्रेस गर्ने हो भने कम्प्लिटली चेन्ज चाहिँ हुन्छ। हेर कम्प्लिटली चेन्ज भयो, welcome to my e commerce store भनेर चाहिँ आयो होइन, राम्रो देखेको छ नि। अब यसमा चाहिँ पोजिसनहरू चाहिँ चेन्ज गर्न पनि मिल्छ कि, इमेज रेन्डरिङ ब्याकग्राउन्ड इमेजको ब्याकग्राउन्ड पोजिसन, ब्याकग्राउन्ड इमेज, यसमा ब्याकग्राउन्ड इमेज अनि ब्याकग्राउन्डको ब्याकग्राउन्ड इमेज साइज अनि पोजिसन एक्स भयो, के अरे क्लिप भयो होइन, बोर्डर बक्स भयो, एउटा चाहिँ एलाइन जस्तो हाम्रो मिडलमा आयो भने चाहिँ ठिक हुन्थ्यो के। ब्याकग्राउन्ड पोजिसन 12 पिक्सल हेर भने के गर्छ 12 पिक्सलले, ए साइड जाँदो रहेछ, right right background clip, background stretch पनि हुन्छ होला कि, Background size auto content cover अब ठिक होला, ल ठिक छ। अब अहिले धेरै सिएसएसमा गइएन, यति भयो कि हैन। गेट टेम्प्लेटले टेम्प्लेट चाहिँ लिन्छ, आफूलाई जुन चाहिएको छ त्यो लिन्छ। रेन्डर टु स्ट्रिङले के गर्छ भने रेन्डर टु स्ट्रिङले टेम्प्लेटलाई रेन्डर मेथड चाहिँ इमिडिएटली त्यसले चाहिँ के गर्छ, कल गर्छ र रेन्डरको रूप रेन्डर चाहिँ गर्छ भनेको के। टेम्प्लेट नेम हुन्छ, डिक्सनरी पास गरिन्छ, रिक्वेस्ट नन गरेर चाहिँ हाम्रो रिक्वेस्ट हुन्छ। अनि युजिङ भनेको, युजिङ भनेको टेम्प्लेट इन्जिन भनेको हैन, त्यो गर्न सकिन्छ। अरू यसमा धेरै केही पनि छैन। अब हामीले चाहिँ रेन्डर सर्टकट जुन छ जसले चाहिँ रेन्डर टु स्ट्रिङलाई कल गरिरहेको हुन्छ, फेरि त्यो हामीले पनि पढिसकेका छौँ हैन। जस्तो इन्जिनहरूमा चाहिँ हाम्रो चाहिँ टेम्प्लेट इन्जिन चाहिँ प्रोभाइड गरेको हुन्छ। बिल्ट इन ब्याकएन्ड भनेको चाहिँ ज्याङ्गो ब्याकएन्डहरू चाहिँ हाम्रो चाहिँ बिल्ट इन ब्याकएन्ड भनेको पहिल्यैबाट त्यहाँ भएको ब्याकएन्ड चाहिँ पाइन्छ। अरू यसमा धेरै केही छैन, धेरै अर्को नचाहिने कुराहरू चाहिँ पढिन्न हामीले बढी हैन। जस्तो फर इक्जाम्पल ज्याङ्गो टेम्प्लेट इन्जिनमा भनेका तिनी अप्सनहरू के के एक्सेप्ट गर्छन् भनेको, त्यसमा अटो एस्केप भनेको छ, HTML auto escape enable गर्ने कि नै भनेको। अनि कन्टेक्स्ट प्रोसेसर भयो, हामी चाहिँ आफ्नो चाहिँ डिफल्ट नभएर आफ्नो दिनु छ भने डिबगको कुराहरू, लोडरको कुराहरू भयो हैन। लोडर क्लासेसहरू चाहिँ लेख्नको लागि स्ट्रिङ if invalid भनेको, इन्भ्यालिड भेरिएबलको लागि के युज गर्ने यहाँ लेखिन्छ। फाइल चार सेट भयो, हाम्रो क्यारेक्टर सेट भनेको लाइब्रेरीहरू के कस्ता छन् त भनेर। यसमा चाहिँ के हुन्छ भने टेम्प्लेटको जुन ट्यागहरू हुन्छ रेजिस्टर गरेको तिनी कुराहरू लेख्न मिल्छ। अप्सनहरूमा चाहिँ एउटा एक्स्ट्रा अप्सनहरू चाहिँ हामीले दिन पाइन्छ हैन। अरू त यसमा केही पनि छैन त्यति बढी। लोड ट्याग भन्यो, बिल्ट इन टेम्प्लेट ट्याग्स भन्यो, built in template tags and filter भन्यो, ट्याग एन्ड फिल्टर, यिनी कुराहरू यहाँ गएर हेर्न पाइन्छ हामीले है। सबै ट्यागहरू र फिल्टरको बारेमा यही दिएको छ, कम्प्लिटली छ। अब मजाले हामीले गर्न पाइन्छ। र स्ट्याटिक प्रेफिक्स यताउति सेटिङको बारेमा पनि दिएको छ, त्यही भएर आफू चाहिँ नआत्तिकन पढ्न मन छ भने पढ्ने, त्यति बढी चाहिँ हामीले त्यसरी यसलाई चाहिँ युज चाहिँ गरिन्न। अनि जिन्जा नामको चाहिँ हाम्रो टेम्प्लेट इन्जिन पनि हुन्छ, एकदम पर्फेक्ट छ भनौँ अलिकति ज्याङ्गो टेम्प्लेट ल्याङ्ग्वेज भन्दा, जसले हामीलाई चाहिँ काम गर्न एकदम हेल्प गर्छ। यसमा के हुन्छ भने जिन्जालाई यहाँ गएर हेर्नु मिल्छ, जिन्जामा गएर हेऱ्यो भने यहाँ जिन्जा छ। एकदम यो के छ भने जिन्जाको प्रयोग गरेर हामीले चाहिँ ज्याङ्गोमा राम्रो राम्रो वेबसाइटहरू बनाउनु छ भने बनाउन सकिन्छ क्या। एपिआई भयो, बेसिक इन्ट्रोडक्सन सबै छ, कम्प्लिटली पढेर गर्नुपर्ने कुरा हुन्छ, आधी पढेर सक्छु भन्ने चाहिँ हुँदैन के हैन। अब जस्तो बेसिकमा गएर हामीले बेसिक कुराहरू पढ्न पाइन्छ। हेर बेसिक कुराहरू चाहिँ यदि डकुमेन्टेसन हेरेर सब छ। एपिआई सुरुबाट बेसिकको कुराहरू हेरेर कम्प्लिटली बेसिक मजाले पढ्न सकिन्छ, इक्जाम्पल सहित छ यहाँ, यसरी पढ्न सकिन्छ, पढिन सकिन्छ। अब चाहिँ डक्सहरू हेरेर स्टेबल भर्जनहरू फरक फरक भर्जनहरूको छ नि त। अहिले चाहिँ स्टेबल भर्जनको डकहरू छ, भर्जनहरू चाहिँ स्टेबल नै छ। अनि एपिआई त हामीले यहाँबाट हेर्न पाइयो होइन, जिन्जाको सबै एपिआई, हाई लेभल एपिआई सबै कुराहरू भयो नि त, लो लेभल, मेटा एपिआई, स्यान्डबक्स सबै कुराहरू चाहिँ पढ्न मन छ यहाँ गएर पढ्न सकिन्छ। आजको भिडियो यति नै थियो, योभन्दा बढी केही थिएन यसमा जान्नुपर्ने कुराहरू। CSRF token चाहिँ हामीले चाहिँ लेख्ने है, CSRF token लेखेर फर्मको डाटा पठाउने मैले बताएको थिएँ CSRF लेख्नुपर्छ भनेर। अरू कुराहरू खोज्दै जाने, बुझ्दै जाने। आजको भिडियो मैले यही एन्ड गरेँ।